कल्पना गरौँ त, हाम्रो अगाडि एउटा छनौट आयो। एकातिर स्वर्गको अनन्त सुख अनि अर्कोतिर ज्ञानको खोजी। के रोजिन्थ्यो होला? आज हामी यस्तै एउटा अविश्वसनीय निर्णय लिने एक ऋषिको कथा सुन्दैछौँ, जसले सम्पत्तिको वास्तविक अर्थबारे फेरि सोच्न बाध्य बनाउँछ।
यो कथा हो भारद्वाज मुनिको। उहाँ एक महान तपस्वी हुनुहुन्थ्यो, जसले आफ्नो पुरै जीवन नै भनौँ न ज्ञान र आध्यात्मिक साधनामै बिताउनुभयो। उहाँको भक्ति यति प्रगाढ थियो कि त्यसले स्वर्गीय शक्तिहरूको समेत ध्यान खिच्यो।
हो, उहाँको त्यही गहिरो तपस्याले अन्ततः स्वर्गीय शक्तिहरूको ध्यान खिच्यो र उहाँहरू एक असाधारण प्रस्ताव लिएर आउनुभयो।
जब भारद्वाज मुनिको जीवनको अन्तिम घडी आयो, उहाँलाई लिन देवदूतहरू आइपुगे। उनीहरूको प्रस्ताव एकदमै सिधा थियो, मुनिको जीवनभरको तपस्याको फल स्वर्गमा ससम्मान स्थान।
तर मुनिको जवाफले देवदूतहरू त चकितै परे। उहाँले तुरुन्तै हुन्छ भन्नु भएन। अब देवदूतहरूका लागि यो एकदमै अनौठो कुरा थियो। आखिर तपस्याको अन्तिम लक्ष्य नै स्वर्ग पाउनु होइन र? उनीहरूले सोधिहाले, तपस्याको फल त मिलिसक्यो, अब फेरि किन तपस्या? देवदूतहरूको यही प्रश्नको जवाफमा ऋषिले एउटा यस्तो निर्णय सुनाउनुभयो जसले उनीहरूको सोचलाई नै हल्लाइदियो।
सोचौँ त, एकातिर अनन्त सुखको प्रस्ताव छ, तर भारद्वाज मुनिले एउटा बिल्कुलै फरक बाटो रोज्नुभयो। उहाँले स्वर्गको साटो आखिर मागे के त?
भारद्वाज मुनिले स्वर्गको प्रस्तावलाई विनम्रतापूर्वक अस्वीकार गर्नुभयो। उहाँले भन्नुभयो, मलाई स्वर्ग होइन, यही लोकमा फेरि जन्म लिन दिनुहोस्, ताकि म ज्ञान सञ्चय गर्न सकूँ। उहाँका लागि स्वर्गीय सुखभन्दा ज्ञानको खोज कति धेरै महत्त्वपूर्ण रहेछ।
अब प्रश्न उठ्छ, ऋषिको यो अनौठो छनौटको पछाडि के थियो त? उहाँको खास लक्ष्य के थियो?
भारद्वाज मुनिले एकदमै स्पष्ट पार्नुभयो कि उहाँको तपस्याको उद्देश्य स्वर्गको भोगविलास थिएन। उहाँको एउटै मात्र लक्ष्य थियो ज्ञान सञ्चय गर्नु अनि त्यो पूर्ण सत्यलाई पाउनु जसले यो अस्तित्वको सबै रहस्य खोलिदिन्छ। उहाँको विनम्रता हेर्नुहोस् त। उहाँलाई थाहा थियो कि जीवनभर सिकेको कुरा पनि ज्ञानको विशाल सागरमा एक थोपा जति मात्रै हो। यही कहिले नमेटिने तिर्खाले उहाँलाई अझै धेरै जन्महरूका लागि तपस्या गर्न प्रेरित गरिरहेको थियो।
ऋषिको यही निर्णयले हामीलाई दुई फरक सम्पत्ति बीचको एउटा आधारभूत फरक देखाउँछ। एकातिर स्वर्गले दिने सुविधा छ र अर्कोतिर ज्ञानले दिने आनन्द।
यहाँ यो फरक एकदमै प्रष्ट छ, होइन त? एकातिर स्वर्ग छ जसले सुविधा र एक किसिमको सुख दिन्छ, तर अर्कोतिर ज्ञान छ जसले त्योभन्दा पनि कता हो कता गहिरो र अर्थपूर्ण कुरा दिन्छ।
अनि यही हो यो कथाको सबैभन्दा शक्तिशाली सन्देश। भारद्वाज मुनिको भनाइमा सुविधा त क्षणिक हुन सक्छ, तर ज्ञानबाट पाइने आनन्द, त्यो आत्मसन्तुष्टि र बुझाइको जुन आनन्द छ, त्यो स्थायी र साँच्चै अतुलनीय हुन्छ।
त्यसैले यो कथाको सार के हो भने साँचो धन भनेको भौतिक वस्तु वा स्वर्गीय इनाम होइन। सबैभन्दा मूल्यवान र कहिले नाश नहुने सम्पत्ति त विद्या अर्थात् ज्ञान नै हो।
र यो कथाले हामीलाई सोच्न बाध्य बनाउँछ, यदि साँचो आनन्द ज्ञानमा छ भने हामीले आफ्नो जीवनमा क्षणिक सुख सुविधालाई बढी महत्त्व दिइरहेका छौँ कि स्थायी ज्ञानलाई?
आजको यो प्रेरणादायी कथा सचित्र बालकथाहरूबाट लिइएको हो, जुन गायत्री परिवारको एउटा प्रकाशन हो। ज्ञानको खोजी गर्ने हाम्रो यात्रा जारी रहोस्। धन्यवाद।